अब बोगनभिलियामा यसरी नयाँ नयाँ पौलाहरू आउनु थालेपछि चाहिँ बुझ्नुपर्छ हामीले कटिङ राख्नुपर्छ भनेर। र हजुरहरू धेरैले सोधिरहनु भएको थियो बोगनभिलिया कटिङ कहिले राख्नु र कसरी राख्नु भनेर। बोगनभिलिया कटिङ पनि बर्खा महिनामा सर्छ, तपाईँले मेदेखिको जुलाईसम्म जहिले राख्दा पनि हुन्छ। बोगनभिलियाको कटिङ राख्नुको निम्ति चाहिँ अलिकति तपाईँहरूले छिप्पेको हाँगा लिनुपर्छ, जति मोटो त्यति राम्रो, नयाँ साह्रै पत्ला हाँगा चाहिँ लिनु भएन। अब बोगनभिलियाको कटिङ राख्दाखेरि चाहिँ अब पहिला हामी छाँटकाट गर्छौँ। यहाँको जति पनि काँडाहरू छ भने चाहिँ काँडाहरू हटाउनुपर्छ, नत्र तपाईँहरूले कटिङ राख्दाखेरि हातहरूमा बिझ्नु पनि सक्छ। त्यस पछाडि यसमा भएको पातहरू पनि हटाइदिन्छ। बोगनभिलिया कटिङ राख्दाखेरि चाहिँ पातहरू राख्नु जरुरत पर्दैन। अब कटिङको साइज चाहिँ कति राख्नु भन्दाखेरि चाहिँ अब एउटा कटिङको साइज चाहिँ तपाईँले 4 देखिको 5 इन्चीसम्मको राख्नुपर्छ। साह्रै छोटो पनि राख्नु भएन, साह्रै लामो पनि राख्नु भएन। र तपाईँहरूले कटिङ काट्दाखेरि चाहिँ ठिक्कै नोटको मुनि काट्नुपर्छ, जहाँबाट चाहिँ तपाईँहरूको अब नयाँ नयाँ पौलाहरू पलाउँछ, आँखा हुन्छ, त्यो आँखाको ठिक्कै मुनि चाहिँ कटिङ काट्नुपर्छ। र पुरानो यदि हाँगाहरू छ भने चाहिँ त्यो हाँगाहरूलाई पनि हटाइदिनुपर्छ कटिङबाट। साथै फुल कोपिला छ भने पनि फुल कोपिलालाई पनि हटाइदिनुपर्छ। अब धेरै पातहरू पनि राख्दैनौँ हामी कटिङमा, र यो कटिङबाटको जुन चाहिँ भाग लिएको छ हामी त्यसबाट चाहिँ पातहरू पनि हटाइदिन्छौँ यसरी। र सबै पातहरू हटाउँदा पनि हुन्छ, तपाईँले एक दुईवटा पातहरू राखेर टुप्पोमा फेदको पातहरू हटाउँदा पनि हुन्छ। तपाईँहरूले बोगनभिलियाको कटिङ चाहिँ अलिकति टाइट हुने माटोमा राख्नुपर्छ। तपाईँले बलौटे माटोमा राख्दा पनि हुन्छ। हामीले चाहिँ बलुवा यहाँ पुरानो गमलाको माटो मिलाएको छौँ। यस चाहिँ रातो माटोमा पनि सर्छ, साथै चिम्टे माटोमा पनि सर्छ। र यसको माटो चाहिँ टाइट बस्नु पर्यो, जति टाइट बस्छ त्यति छिटो यसको जराहरू आउँछ र कटिङ सर्छ। अब कटिङ राख्नुको निम्ति चाहिँ हामीले यो गमलामा माटो लिइसकेको छौँ, भरिसकेको छौँ र अब चाहिँ यहाँ चाहिँ जग्गा बनाइदिइरहेको छ काठको सहायताले। ठाउँ ठाउँमा चाहिँ जतिवटा कटिङ छ त्यही अनुसारले चाहिँ तपाईँले जग्गा बनाइदिनु सक्नुहुन्छ। पटको साइज पनि तपाईँले त्यही अनुसारले दिनुहुन्छ। बेसी छ भने तपाईँले ट्रेमा राख्दा पनि हुन्छ, कम्ती छ भने तपाईँले मसिनो पटमा राख्दा पनि हुन्छ, एउटै मात्रै छ भने सानो गमलामा तपाईँले राख्दा पनि हुन्छ, गमलाको छेउतिर गाडी राख्दा पनि हुन्छ, यति बेला चाहिँ सर्छ। अब चाहिँ हामी कटिङ राख्नुको निम्ति चाहिँ कटिङको फेदलाई चाहिँ अब यसरी रुटिङ हर्मोनमा चाहिँ चोबिदिन्छौँ। र तपाईँहरूले चाहिँ रुटिङ हर्मोन लगाएको चाहिँ राम्रो, रुटिङ हर्मोन छ भने चाहिँ अब कुहिने डर पनि हुँदैन, साथै यसमा जराहरू पनि छिटो आउँछ। र रुटिङ हर्मोन लगाएपछि चाहिँ यो हामीले जग्गा बनाएको ठाउँमा चाहिँ थपक्क राखिदिन्छौँ र यसको माटो चाहिँ हामी वरिपरिबाट टाइट गरिदिन्छौँ। बोगनभिलियाको कटिङमा चाहिँ जराहरू आउनु चाहिँ टाइम लाग्छ। पहिला यसमा नयाँ नयाँ पौलाहरू पलाउँछ, नयाँ पौला पलाइसकेपछि मात्रै यसमा जरा आउँछ। त्यसै कारणले तपाईँहरूले कमसेकम 1.5 महिनादेखि 2 महिना टाइम चाहिँ दिनुपर्छ। घरिघरि उखालिरहनु हुँदैन र कटिङ लगाएपछि यो कटिङहरू हल्लिनु पनि भएन, हल्लियो भने चाहिँ फेरि यो सर्दैन, यो कुहिएर जान्छ। कटिङ लगाइसकेपछि चाहिँ यसलाई चाहिँ हामी छायामा राखिदिन्छौँ, जहाँ यसले डाइरेक्ट घाम चाहिँ नभेटाओस्। र समय समयमा यसमा चाहिँ हामी पानी दिइरहन्छौँ, पानी वाला चाहिँ हाल्दैन, स्प्रे गर्नुपर्छ। र यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ डाइरेक्ट घाम पर्ने जग्गामा चाहिँ राख्नु भएन, यसको माटो चाहिँ अलिकति चिसो चिसो राखिदिनु पर्यो, तब मात्रै छिटो सर्छ। र हजुरहरूले पनि बोगनभिलियाको कटिङहरू अहिलेसम्म राख्नु भएको छैन भने चाहिँ अब राख्दा हुन्छ। र भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्।